अनि रुम चाहिँ गाइज मैले छवटा रुम छ कि गाइज, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ गाइज रुम चाहिँ। अनि कुन चाहिँ रुम लिने हो फेरि यो छवटामा फेरि छुट्टै छ।
अहिले चाहिँ हामी क्रस फायर सोरुम आइसक्यौँ गाइज। आएर मेरो बाइक पनि निकालिसकेको छौँ। मेरो बाइक चाहिँ बनिसकेको छ, तर दुःखको कुरा
200को हुने भने मजाले पुग्छ।
हजुरको लागि।
अँ ल हानिदेऊ त, हानिदेऊ त।
बाटोमा छ एकदम दलदल, बाटोमा छ एकदम दलदल, बार्लिङमा भइरहेको छ अहिले धेरै चलफल, सिजन दाईको जख।
आए। आजको मौसम देख्न सक्नुहुन्छ, राम्रोसँग घाम पनि लागिरहेको छैन, ढुम्म छ गाइज, चारैतिर देख्न सक्नुहुन्छ। अनि सोरेक मैदानबाट प्याराग्लाइडिङ भएर बगरमा ल्यान्डिङ हुन भनेर यस्तो टाइमिङमा पनि प्याराग्लाइडिङ भइरहेको छ, देख्न सक्नुहुन्छ। सोरेक मैदान चाहिँ उहाँ पर्छ गाइज, उहाँ पनि प्याराग्लाइडिङ भइरहेको रहेछ क्या, होइन छ, होइन छ। आजको मौसम चाहिँ यस्तो छ, घाम लागेको छैन, ढुम्मवाला छ। जति ढुम्म भए पनि नुहाउन चाहिँ छोडिन्न गाइज है। मैले चाहिँ नुहाएँ, यस्तो जाडो भएको थियो नुहाउँदाखेरि, ननुहाउने भने दिनको सुरुवात भए जस्तो नै हुन्न कि गाइज, किन किन लास्टै झ्याउ लाउँछ कि त्यो कपाल लामो हुँदाखेरि नुहाइरहेको बानी। अनि अहिले कपाल काटेर यो जाडोमा अब नुहाउन पनि सकिन्न, अब कपाल काटेपछि अब नुहाउन पनि पर्दैन, लामो कपाल नभएपछि त अब सानो भएपछि त नुहाउन पनि पर्दैन भन्ने सोचले पनि मैले काटेको थिएँ कि गाइज। तर ननुहाएसम्म दिनको सुरुवात भए जस्तै लाग्दैन कि गाइज। अनि नुहाइधुवाइ गरेर आनन्द बसिरहेको छु। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्खडवाला ठिक छु गाइज। अनि मैले चाहिँ कपाल चाहिँ अलि अस्ति पनि काटेँ कि गाइज। सुरुमा चाहिँ मेरो कपाल लामो थियो नि त, अनि त्यसपछि मैले फेरि सेकेन्ड टाइम पनि कपाल काटिसकेँ। अनि मैले पहिलाको भ्लगमा पनि यो भन्छु भनेर भनेको थिएँ, कतिजनाले मसँग भेट्दाखेरि चाहिँ कपाल नकाटेको भए हुन्थ्यो, कस्तो दामी देखिरहेको थियो हजुरलाई, अहिले त अह अह भनेर पनि कतिले भन्नुभएको थियो गाइज। अब काटियो कपाल, केही छैन, अब पछि पालियो भने पालिएला, अब पाल्न पनि सकिन्छ, भोलिको दिन हेरौँ के कस्तो हुन्छ। अहिलेको लागि चाहिँ चट्ट चिरी चट्ट परम भनेर कपाल चाहिँ मैले काटेँ गाइज। अनि अहिले चाहिँ म हाम्रो तल घरमा छु, तल घरको छतमा छु। धेरै भएको थियो नि त गाइज, मैले तल आएर पनि भ्लग नगरेको। अनि यहाँ पानी हाल्छु भनेर भनेको थिएँ, तर पानी हाल्नै पाइएन कि। ऊ त्यो हाम्रो आन्टीको घरबाट लगाउने चाहिँ पानी, त्यहाँ चाहिँ कोही पनि नहुनुहुँदो रहेछ आज। त्यो भएको कारणले गर्दा पानी हाल्नै पाइएन। अनि हाम्रो तलको टेका फुकाएको छैन गाइज। जाडोको टाइममा भएको भएदेखि 15-20, ए जाडोको गर्मीको टाइममा भएको भएदेखि अब 15-20 दिनमा फुकाएको भए हुन्थ्यो अरे। घाम पनि मजाले लाग्छ नि त, जाडोको टाइममा चाहिँ अलि टाइम राख्न पर्दो रहेछ। म तपाईँहरूलाई भित्र पनि देखाउँछु के कस्तो हुँदैछ भने। पानी हाल्छु भनेको पानी हाल्नै पाइएन। टेकै टेका टेकै टेका टेकै टेका टेकै टेका छ गाइज। भित्र पनि टेकै टेका टेकै टेका टेकै टेका छ भित्र। यहाँ एक दिन चाहिँ यहाँ गल्लीको निकाल्न भनेर आउनुभएको थियो, अनि यो गल्लीको चाहिँ निकालिसकेको छ। यो खाली कोठा भएपछि फेरि गरेर नि क्या ठुलो साउन्ड सुनिन्छ कि, इकोमा सुनिन्छ कि गाइज, केही पनि छैन नि त यहाँ। अनि यो गल्लीको भेग चाहिँ निकालिसक्नु भएको छ, यो गल्लीको भेग चाहिँ, तर भित्रको चाहिँ निकालेको छैन गाइज, देख्न सक्नुहुन्छ। भित्रको चाहिँ सबै यो हल्का अझै टाइम लाग्छ अरे के, यो अझै राम्रोसँग फिट भएको छैन भनेर दाइ अङ्कलहरू आउनुभएको थियो चेक गर्नलाई, अनि नफुकाउने भनेर भन्नुभएको छ। छिटछिटो यो टेका फुकाएदेखि अब घरमा डेन्टिङ पेन्टिङदेखि लिएर सबै कुराहरू गर्न पाइन्थ्यो नि त। अनि रुम चाहिँ गाइज मैले छवटा रुम छ कि गाइज, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ गाइज रुम चाहिँ। अनि कुन चाहिँ रुम लिने हो फेरि यो छवटामा फेरि छुट्टै छ, कुन लिम कुन लिम कुन लिम भइरहेको छ। एकदम डेकोरेसन पनि एकदम छुट्टै तरिकाको गर्ने प्लानिङमा छु मैले चाहिँ रुम। अब कुन चाहिँ लिगम एकदम सोचिरहेको छु। मामुलाई सोधेको थिएँ, तँलाई जुन ठिक लाग्छ त्यही रुम लिख भनेर भन्नुभएको छ मामुले। अब हेरौँ मैले कुन रुम लिख्छु गाइज। एकदम एकदम छिटछिटो टेका फुकाएदेखि एकदम ड्याङडुङ रुम डेकोरेसन डेन्टिङ पेन्टिङहरू गर्न पाइहालिन्थ्यो। अब कुरम, प्रतीक्षाको फल पनि मिठो हुन्छ, अब त्यही भन्दै बस्नु पऱ्यो गाइज। एकदम आत्तिन चाहिँ आत्तेको, तर प्रतीक्षाको फल मिठो हुन्छ, कुर्नै पऱ्यो। अब आत्तिएर फेरि यो ढलाइ नै सेट नभइकन अनि ड्याङडुङ निकालेर पनि भएन नि त, धेरै कुराहरू सोच्न पऱ्यो, पछिको लागि पनि सोच्न पऱ्यो।
त्यही भएर अब छिटै रुम कुन चाहिँ लिनेछु त्यो पनि म तपाईँहरूले भन्ने नै छु, तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेछ। प्रतीक्षाको फल मिठो हुन्छ। इन्ट्री नै एकदम धेरै पछि गाइज, इन्ट्री नै एकदम कडा भएको छ गाइज हाम्रो तालाको।
धेरै पछि।
अनि म पनि एकदम मुस्ताङ नै गए पनि फरक नपर्ने तरिकाले म पनि निस्किसकेको छु। जाडो छ नि त, त्यही भएर तातो तातो कपडा लगाएर। अनि लोसार कस्तो भयो?
लोसार त आमाम, कुरा नगर्नु न गाइज,
एकदम नेक्स्ट लेभल नै भयो।
हौ अझै सकिएको छैन गाइज, कसम हो, कसम हो के। राम्रोसँग हजुरहरू राम्रोसँग यदि आज नि भोलि नि हेर्नुहुन्छ भने अझै पनि सकिएको छैन गाइज।
ए अझै सकियो छैन है ताला?
अह कसम
कहिले सकिन्छ? एक महिनै चल्छ अरे नि त लोसार त। मैले त हिजो त्यही भन्ने सुनिरहेको थिएँ।
अझै भोलि छ। यस्तो हुन्छ कि हाम्रो चाहिँ लोसारमा चाहिँ अब सबै लोसार मनाएपछि लास्टमा चाहिँ सबै भएर सबै टोल टोलको भएर चाहिँ त्यही पिकनिक जस्तो सानो सानो त्यही गुरुङ भवनमै गर्छौँ हामीले चाहिँ, त्यही हो।
ए भनेपछि
भोलि चाहिँ हाम्रो मेरो टोलको छ भोलि चाहिँ त्यहाँ
लोसार भ्याइए छैन है।
भ्याइए छैन। घिचेर झन् त्यसै त मोटा छु, झन् मोटा छु म।
हाम्रो ताला हिरो भएर आएको छन् गाइज, मलाई लिन भनेर आएको छन्। तालालाई चाहिँ मैले बोलाएको थिएँ। अनि मेरो बाइक चाहिँ सोरुममा नै छ नि त गाइज। घरमा मेरो बाइक चाहिँ छ दुईवटा, पल्सर र ड्युक, तर म लिएर आउनु पर्ने भएको कारणले गर्दा म एक्लै छु नि त। अनि म एक्लै नै लिन भनेर जाँदैछु। भन्न खोजेको बाइक लिएर नगएर तालाको पछाडि बसेर म चाहिँ अब आनन्द जानेवाला छु। ताला चाहिँ क्याफेमा थिएँ गाइज, अनि तालालाई मैले बोलाएको। एकदम बिजी हुँदा हुँदै पनि हाम्रो ताला मलाई लिन भनेर आएको छन्। म एकदम एकदम खुसी छु।
खुसी छु।
ह्याप्पी लोसार है,
ह्याप्पी लोसार है, भ्याइएकै छैन लोसार।
जाम है, जाम है।
जाम है गएर।
तालालाई त गाइज, हाम्रो तालालाई भुँडीमा समात्दा कस्तो मजा हुन्छ कि, मोटे छ नि त यिनी, समात्दाखेरि कस्तो मजा हुन्छ कि, हुपुक्क हुन्छ कि गाइज। अहिले चाहिँ हामी क्रस फायर सोरुम आइसक्यौँ गाइज। आएर मेरो बाइक पनि निकालिसकेको छौँ। मेरो बाइक चाहिँ बनिसकेको छ, तर दुःखको कुरा मेरो टायर नै आएन कि गाइज। देख्न सक्नुहुन्छ मेरो पहिला जुन टायर थियो अहिले पनि त्यही टायर नै छ। खास मैले टायर फेरेर मात्रै सोरुमबाट निकाल्छु भनेर मैले चाहिँ बाइक सोरुममा राखेको थिएँ, तर ट्र्याक्टर आयो, ट्र्याक्टर। तर निकालेँ कि गाइज, आइआरसीको टायर नै पाइएको छैन रे। मैले अगाडि पछाडिको नै टायर हाम्रो यहाँ दाइकोमा मगाएको थिएँ, ताला हाम्रो दाइकोमा मगाएको थिएँ, तर टायरै पाइएन। अनि मेरो सस्पेन्सन पनि अस्तिको राइडमा गएको थियो नि त गाइज। अनि हाम्रो क्रस फायर सोरुम हाम्रो सुबिन दाइले चाहिँ अहिलेको लागि मलाई जुगाडको लागि भनेर यो अर्को सस्पेन्सन हालिदिनु भएको छ। अनि म चाहिँ त्यो सस्पेन्सन लिएर अब छिट्टै पोखरा जाँदैछु। पोखरा आफै गएर आफै देखाएर आफै बनाएर आउनेछु गाइज। एकदम दुःख दिइरहेको छ सस्पेन्सनले। अब म छिट्टै पोखरा पनि आउँदैछु गाइज है। अनि टायर पनि अब उतै नै गएर फेर्छु होला सायद। अब यहाँ भनेको आइआरसीको टायरै पाइँदै पाइएन कि गाइज। आइआरसीको डट टायरहरू आइआरसीको नभए पनि अरू पनि पाइँदै पाइएको छैन। मैले अरू ठाउँमा पनि कन्ट्याक्ट गरिरहेको छु, अनि पाइँदै पाइएको छैन। बाइक चाहिँ जक्खड नै भएको छ गाइज है, देख्न सक्नुहुन्छ। जक्खड भन्दा पनि टायर भएको अझ नेक्स्ट लेभल हुन्थ्यो। टायरै हालेर सोरुमबाट निकाल्न पाएको एकदम मजा हुन्थ्यो। सस्पेन्सन दिनुभएको छ हाम्रो सुबिन दाइले, एकदम thank you so much Subin दाई। अब घर लगेर टक्क राख्नुपर्छ। छिटै पोखरा आउँदैछ है जक्खड। अब को को हुनुहुन्छ पोखरामा यसो म्यासेज गर्नु होला, सँगै भेट्नुपर्छ, हामी भेट्नुपर्छ। हस्। अनि हाम्रो ताला हुनुहुन्छ यता फेरि। ल जक्खड।
जक्खड
अब हामी पनि च्यात्तिम।
सँगै आउँछौँ हामी चाहिँ पोखरा गाई चाहिँ,
ए
त्यो चाहिँ हो।
स्योर हो?
Sure sure sure.
मलाई चाहिँ
दुईटामा एक्लै होइन, त्यहाँबाट हामी ठ्याक्क सोलो सोलो ढुँ ढुँ गर्दै आउँछौँ गाई।
ए मलाई पनि यो कुरा राम्रोसँग चाहिँ थाहा थिएन, हाम्रो कुरा मात्रै भएको थियो। ल है भन्ने हो।
साँच्चै कसम गाइस,
ल भनेपछि नेक्स्ट लेभल होला जस्तो छ है पोखरामा हुन्छ है।
नेक्स्ट लेभल होला जस्तो होइन, हुन्छ है।
ल गाइज, ल अब हामी छिट्टै पोखरा आउँदैछौँ, जक्खड हुनेवाला छ। ल तिमी पनि अब जाने होला है। ल लोसार मनाऊ है,
ह्याप्पी लोसार।
ह्याप्पी लोसार। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। तालासँग म छुट्टिन्छु भनेर भनेको थिएँ नि त गाइज, तर म पनि पेट्रोल हाल्नलाई मेरो फेरि पछाडिको टेल छैन, त्यो भएको कारणले गर्दाखेरि
म चाहिँ बिर्दी जाँदैछु पेट्रोल हाल्नलाई। तालाले बाइक कुदाएको। यसो हिँडे पनि छुट्टै भाइब्स हुने के गाइस। दुईजना साथी साथी हुन पर्यो, मजै छुट्टै मजै छुट्टै। ल ताला है, ल राम्रोसँग जाऊ, राम्रोसँग मनाऊ है। ल ल हुन्छ हुन्छ, ल ल ताला ल। म चाहिँ यहाँ पेट्रोल हालेर जान्छु गाइज। अब ताला एकैछिन भए पनि धु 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 मजा आयो। के छ? 200 रुपियाँको राखिदेऊ। अँ 200को हुने भने मजाले पुग्छ। अँ ल हानिदेऊ त, हानिदेऊ त।
बाटोमा छ एकदम दलदल, बाटोमा छ एकदम दलदल, वालिङमा भइरहेको छ अहिले धेरै चलफल, सिजन दाईको जख।
आए लभली मेरो भाइ, लभली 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 लभली। अब आउँदै पछि सुन्नुपर्छ है, है ल म आउँदै पछि सुनाउनु पर्छ है तिमीले। दामी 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 दामी। ल मेरो भाइ दामी थियो, ल गएँ है। दामी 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 दामी, लास्टै लास्टै दामी लाग्छ यहाँको भाइ। मसँग कस्तो क्लोज छ क्या भाइ, क्या राम्रोसँग बोल्छ, क्या खुसी लाग्छ। आउँदाखेरि पनि होइन, पेट्रोल पम्प आउँदाखेरि पनि बोलेर दाइ भनेर होइन भाइ भनेर बोल्दाखेरि एउटा राम्रो कम्युनिकेसन, ब्रदरहुडको कम्युनिकेसन भयो भने मजै छुट्टै भयो नि त। लास्टै फ्यामिलियर हाम्रो वालिङ ठाउँ नै त्यस्तै हो जस्तो लाग्छ क्या गाइज। अब ठिक्कको छ नि त हाम्रो ठाउँ, त्यति ठुलो पनि छैन त्यति सानो पनि छैन। अनि यहाँ चाहिँ सबैले सबैले चिन्नुहुन्छ क्या गाइज। अनि जहाँ गए पनि हामी नचिनेको हुन्न। अनि हाम्रो ब्रदर कम्युनिटी, फ्रेन्डसिप कम्युनिटी हुन्छ नि त, हाम्रो मित्रता, हाम्रो साथीभाइ दाजुभाइको यादहरू, पलहरू एकदम अविस्मरणीय अविस्मरणीय र चिनेपछि बोलाउने त्यो टाइपको चाहिँ छ के गाइज, हुन्छ नि त। खुसी लाग्छ एकदम, जहाँ देखे पनि बोलाउनुहुन्छ होइन, भाइ दाइ साथी भनेर, त्यो नै राम्रो कुरा हो नि त होइन। अहिलेको जमानामा अब सबै अब आफ्नो धुनमा हुनुहुन्छ नि त, तर यहाँ चाहिँ टाइम छ कि गाइज हाम्रो वालिङमा चाहिँ के बोल्न पर्छ है, देख्दाखेरि बोलाउन पर्छ है, होइन भेट्न पर्छ है भन्ने चाहिँ छ कि गाइज हाम्रो वालिङमा। त्यो चाहिँ दामी लाग्छ। मोटार फेरि अनरोडमा चलाउनको मजै जक्खर छ नि त गाइज। अफरोडको लागि मात्रै भनेर हो कि अब यो बाइक लिएर अब मसँग पल्सर बाइक, ड्युक बाइक पनि छ नि त गाइज। अनि त्यही भएर मलाई चाहिँ डट टायर नै चाहिएको छ कि गाइज। अब यो बाइक मैले धेरै जसो अब कि लङ टुर कि अफरोड हिँड्दा मात्रै लिएर हिँडिरहेको हुन्छ नि त हामी, डाँडा काँडामा ग्रुप राइडहरू अनि डाँडा काँडाहरू चढ्दा मात्रै लिएर हिँडिरहेको हुन्छ नि त गाइज मैले यो बाइक। अनि अनरोडको लागि त मोटार एकदम ठिक हो, तर अफरोड हिँड्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ डट टायर नै चाहियो भन्ने कुरा हो गाइज। अब ड्युक छ, पल्सर छ अनरोड हिँड्नको लागि, यो बाइक चाहिँ अब त्यति नचलाउने के गाइज, टाइम टाइममा निकाल्ने, जक्खर तरिकाले हिँड्ने, अनि फेरि सर्भिसिङ गर्ने, अनि राम्रोसँग मेन्टेन गरेर राख्ने, त्यस्तो तरिकाले गर्ने सोचिरहेको छु कि गाइज। अब धेरै यो बाइकलाई अब सानोतिनो बाटोहरूमा हिँड्दाखेरि अब छोटो छोटो यात्रामा अब काम भयो भनेदेखि अब यो बाइकमा नहिँड्ने के गाइज, हुन्छ नि त। यसलाई चाहिँ एकदम चक्कु बनाएर राख्ने, ठ्याक्क राइडमा निकाल्ने, धुँ हान्ने।
अब ग्राफिक्स र टायर खोजे जस्तो मानिरहेको छु गाइज मैले बाइकले, त्यति नै अब कमी छ गाइज बाइकमा। ग्राफिक्स एउटा जक्खर ग्राफिक्स अनि टायर हालेपछि बाइक नेक्स्ट लेभल हुनेवाला छ। अनि म चाहिँ घरमा आइसकेँ। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यति नै जाडो छ आज त, राम्रोसँग घाम पनि लागेन, हल्का फुल्का हल्का फुल्का लागिरहेको थियो। ढुम्म छ गाइज, सुरुवातीमा जस्तो ढुम्म थियो अहिले पनि त्यस्तै ढुम्म छ। ल यो अब यति भएपछि घरमै राख्छु गाइज है। पञ्चेट भएको थियो नि त मेरो मोटारको, अनि यो मैले चाहिँ पञ्चेट पनि बनाएर लिएर आएको है। टायर बनाउँदाखेरि चाहिँ पञ्चेट भएर अनि खास राखेको थिएँ नि त मैले, अनि टायर पञ्चेट पनि भयो अनि टायर पनि फेरेर नै ल्याउँछु भन्ने सोच थियो, पञ्चेट मात्रै बनाएर लिएर आएँ मैले। अब यस्तै छ बाइक, देख्न सक्नुहुन्छ, लभली छ। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब यो बाइकलाई आनन्द राख्छु। अब छिट्टै पोखरा आउँदैछु, आउँदैछौँ, रमाइलो हुनेवाला छ, त्यति नै भन्न चाहन्छु। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अलवेज जखर, जय नेपाल।